नेपाल भलिबल सङ्घले भलिबल खेलको इतिहासमा नवौँ प्रधानमन्त्री एनबिए लिग महिला तथा पुरुष भलिबल लिगलाई पहिलो पटक काठमाडौँभन्दा बाहिर सिटी जुन चाहिँ नेपाल भलिबल सङ्घले पोखरामा आयोजना गर्ने निर्णय गरेको छ। यो प्रतियोगिता यही जेठ 8 गते पर्सिदेखि जेठको 15 गतेसम्म सञ्चालन हुने गरेको छ र यो नेपालको सबैभन्दा ठुलो प्रतिष्ठित र सेमी प्रोफेसनल लिग पनि हो। यसको धनराशिको पुरस्कारको पनि धेरै ठुलो नै छ, जहाँ चाहिँ तपाईँको हामीले 32 लाख रुपियाँ चाहिँ प्रथम, द्वितीय, तृतीय हुने टिम दुवैतिर गरेर चाहिँ 32 लाख रुपियाँ चाहिँ विनियोजित गरेका छौँ। त्यस्तै प्रकारले यस प्रतियोगितामा चाहिँ तिनवटा विदेशी खेलाडी खेल्ने प्रावधान अनुसार हाम्रा विभिन्न क्लबहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरका प्रसिद्ध विदेशी खेलाडीहरूलाई पनि आबद्धित गरेर चाहिँ खेलाइराख्नु भएको छ र नेपालको सबैभन्दा कम्पिटेटिभ थ्रिलिङ टुर्नामेन्ट भएको हुनाले म पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो खेलको मजा लिनु हुन अनुरोध गर्न चाहन्छु र Pokhara is known as the city of Bollywood र प्लिज तपाईँहरू चाहिँ पर्सि नेपालको चाहिँ नेसनल भलिबल डे घोषणा गरेको दिन पनि हो। 2074 साल जेठ 8 गते नेपाल सरकारले नेपालको राष्ट्रिय खेल आधिकारिक रूपमा घोषणा गरेको हुनाले पनि हामी चाहिँ नेसनल भलिबल डे पनि at the same time celebrate गरिरहेका हुन्छौँ र म सबै भलिबलको फ्यान्सहरूलाई, पोखराका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो चाहिँ यो नेपालको सबैभन्दा ठुलो चाहिँ यो लिगलाई हेर्नुको लागि आउनुहुन्छ अनुरोध गर्न चाहन्छु। धन्यवाद। को सन्दर्भ भन्दाखेरि म कुनै नौलो व्यक्ति होइन। हामीले चाहिँ पोखरामा यो प्रतियोगिताभन्दा अगाडि पनि नेपाल भलिबल सङ्घले पाँचौँ आरबिबी एनबिए एउटा चाहिँ क्लब च्याम्पियनसिप 4-5 वर्ष अगाडि कि 6-7 वर्ष अगाडि आयोजना गरिसकेका हो सङ्घ आफैले पनि। तथापि पोखरामा चाहिँ नेपाल भलिबल सङ्घको स्वीकृति र सहमतिमा सहयोगमा यो तपाईँहरूले चाहिँ जुन टुर्नामेन्ट देखिराख्नु भएको छ कि Tiger Cup men's women's invitational जुन टुर्नामेन्ट छ, त्यो पनि हाम्रै एउटा चाहिँ मोनिटरिङमा यो प्रतियोगिता सञ्चालन भइरहेछ र प्रत्येक वर्ष त्यो प्रतियोगिताको माध्यमबाट पनि भलिबलको चाहिँ यहाँ एउटा राम्रो क्रेज बढेको छ र मलाई चाहिँ पोखरा जहिले पनि आइरहेको हो र यहाँ चाहिँ स्पोर्ट्सको राम्रो एउटा चाहिँ इन्भाइरोमेन्ट छ र त्यसमा पनि भलिबलको चाहिँ खेललाई यहाँ मन पराउने हजारौँ दर्शकहरू छन्। We have very big fans of volleyball र त्यही कारणले गर्दाखेरि नेपाल भलिबल सङ्घले पनि अहिलेको चाहिँ यो टुर्नामेन्ट 9th prime minister NBA लिगलाई समय सापेक्ष यहाँ हामीले चाहिँ आयोजना गर्ने चाहिँ जमर्को गरेका छौँ र I'm very happy. विषयले प्रदेशलाई हेर्ने नजर भनेको चाहिँ प्रदेश बिना चाहिँ केन्द्रको चाहिँ सबै गतिविधिहरू सञ्चालन गर्न गाह्रो हुन्छ र नेपाल भलिबल सङ्घको एउटा नीति के छ भनेदेखिमा हाम्रा जुन वार्षिक कार्यक्रमहरू छन् त्यो वार्षिक कार्यक्रमहरूलाई चाहिँ विभिन्न प्रदेशहरू जिल्लाहरूमा पनि समय सापेक्ष मिलाएर चाहिँ विकेन्द्रित गर्दै जाने र त्यही हिसाबले गर्दाखेरि इन्फ्रास्ट्रक्चरको पोइन्ट अफ भ्यूले पनि पोखराको चाहिँ जुन यो मल्टिपर्पज कभर्ड हल छ, यो कभर्ड हलमा अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदद्वारा 1300 लक्सको चाहिँ जुन लाइटको व्यवस्था गरेको छ, कार्पेटिङ पनि उहाँहरूले चाहिँ सुदृढीकरण गर्नुभएको छ र यो सबै कुराहरू चाहिँ प्रतियोगिता विकेन्द्रित भएको हुनाले नै यस किसिमको चाहिँ सहकार्यहरू चाहिँ प्रदेशसँग पनि भइरहेको हुन्छ र यो चाहिँ एकअर्काको परिपूरक हो, कम्प्लिमेन्ट्री हो र हामी सबै मिलेर चाहिँ काम गर्नुपर्छ। अब म चाहिँ काठमाडौँ आएको आज मात्र हो, तपाईँले देख्नु भएको छ प्रेस मिट अघि सम्पन्न भयो र हामी केन्द्रबाट आएको 4-5 जना साथीहरू 2-3 दिन मात्रै भएको छ, तर पनि यहाँको जुन स्टेक होल्डर छ, चाहे त्यो जिल्ला खेलकुद विकास समिति होस्, जिल्ला भलिबल सङ्घ होस्, प्रदेश भलिबल सङ्घ होस् र यहाँको चाहिँ प्रदेश खेलकुद परिषद, यो सबैसँग हामीले पनि सहकार्य गरेर यो जति पनि यो राष्ट्रिय खेलकुद परिषद हाम्रो चाहिँ प्यारेन्टल अर्गनाइजेसन, उहाँहरूको सबैको चाहिँ यो गाइडलाइन्समा सबै कामहरू भइरहेछ होइन। सङ्घ अर्गनाइजर हो र अर्गनाइजर सङ्घ भए तापनि यो सबै स्टेक होल्डरसँग हामी चाहिँ हातेमालो गरेर नै गइरहेछ, तब त यो कार्यहरू चाहिँ सम्भव भइरहेछ। अदरवाइज हामी एक्लै गर्ने हो भनेदेखि त it was impossible. यो सबै हाम्रो चाहिँ स्टेक होल्डरसँग हातेमालो गरेर उहाँहरूसँग सहकार्य गरेर नै हामीलाई काम गर्न सजिलो भएको पनि छ र यो प्रतियोगिता पनि सम्पन्न हुन पनि गइरहेछ। एउटा चाहिँ हेर्नुहोस्, एउटा लायन्स क्लबको वर्किङ एरियाज भनेको त्यो डिफ्रेन्ट हो। उहाँहरूले पनि नेपालको राष्ट्रिय खेल भलिबलको लागि हामी चाहिँ केही न केही योगदान गर्न चाहन्छौँ भनेर जुन एउटा इन्भिटेसनल टुर्नामेन्ट गर्नुभयो, त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा राम्रो प्रयास गर्नुभएको र त्यही प्रयासले गर्दाखेरि त्यहाँ चाहिँ इन्डोर हलमा चाहिँ केही कमी कमजोरी रह्यो होला, तर अहिले नेपाल भलिबल सङ्घले एनबिएको लिग जुन अर्गनाइज गर्दैछ त्यहाँ भएका कमी कमजोरीलाई हामीले रेक्टिफाई गरेर चाहिँ यो हलको चाहिँ अवस्थालाई सुदृढीकरण गरेर गभर्मेन्टको सपोर्ट लिएर चाहिँ हामीले गर्दैछौँ र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरिमा त्यो लाइन्समा रहेका जुन माइनर जुन कुराहरू थियो करेक्सन गर्नुपर्ने यो सङ्घले गर्यो र आउँदो दिनहरूमा चाहिँ भोलि टाइगर ग्रुप पोखरा नेपालले आयोजना गर्दाखेरि इन्डोर हलमा आयोजना गर्दाखेरि उहाँहरूले चाहिँ अझै यसलाई चाहिँ बेटर गर्नुहुन्छ। यो सबै मिलेर गर्ने कुरा हो र जहाँ ल्याकिङ्स भएको छ त्यसलाई चाहिँ डेभलप गर्ने हो। यो हिसाबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको चाहिँ 40-42 फिट छ, यसको भेन्टिलेसनहरू राम्रो छ र मलाई लाग्छ त्रिपुरेश्वरको कभर्ड हलभन्दा अहिलेको स्ट्याटस, अहिलेको करेन्ट अवस्था हेर्दाखेरि यो राम्रो पोजिसनमा छ। र अब दर्शकको अवस्था हेर्दाखेरि अब हामीले चाहिँ यहाँ चाहिँ भर्सक यसलाई चाहिँ मिलाउने कोसिस गर्छौँ, तर पनि अब चाहिँ त्यो कभर्ड हलको सिटिङ क्यापेसिटी 2000 छ भन्दाखेरिमा त्यहाँ चाहिँ 4-5 हजार हुने अवस्था हुँदैन, किनभने सेक्युरिटीको कुराहरू पनि छ। अब यसलाई चाहिँ हामीले के भन्छौँ भने दर्शकको चाहिँ ओभरवेल्मिङ यदि रेस्पोन्स आएको खण्डमा उहाँहरूलाई चाहिँ अहिले डिजिटल को सिस्टमबाट सबै कुराहरू भइरहेछ। हाम्रो खेलकुद.कमले लाइभ गर्छ र हामी चाहिँ उहाँहरूलाई चाहिँ लाइभ हेरेर पनि यो गेमको चाहिँ इन्जोयमेन्ट लिनुहोस् भनेर उहाँहरूलाई हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। भनेको सबैभन्दा टफ पार्ट हो र यो हाम्रो चाहिँ नेसनल लिग इन्टरनेसनल गेममा पनि चाहिँ तपाईँको चाहिँ रेफ्री भनेको पनि एउटा ह्युमन नै हो र ह्युमन एरर जहाँ पनि हुन्छ। र मैले तपाईँको चाहिँ भलिबल नेसन्स लिग जुन चाहिँ तपाईँको चाहिँ हाई लेभलको टुर्नामेन्ट, वर्ल्डको सबैभन्दा ठुलो लिग, त्यो प्रतियोगिताहरू पनि हेरेँ। त्यहाँ पनि त्यहाँ त चाहिँ तपाईँको च्यालेन्ज सिस्टम हुन्छ, त्यहाँ पनि रेफ्रीको कमी कमजोरी हुन्छ, तर त्यो च्यालेन्ज सिस्टम भएको हुनाले त्यसलाई चाहिँ एपिल गरेको हुनाले त्यसलाई समस्या समाधान गर्न सकिन्छ। अब हाम्रो कहाँ त्यतिको अहिले टेक्नोलोजी नभएको हुनाले अब रेफ्रीहरू अहिले नेपालमा हामीले विभिन्न ठाउँमा चाहिँ रेफ्रीको रेफ्रेसिङ कोर्सहरू गरिरहेछौँ, रेफ्रीहरूलाई अपडेट गरिरहेछौँ र हाम्रो रेफ्रीहरूले पनि जुन एउटा एफआइभिबीको चाहिँ रेफ्री रेगुलेसन छ उहाँहरूले पनि त्यो पनि अध्ययन गरिराख्नु भएको छ। र मलाई लाग्छ पहिलाभन्दा जुन पहिला पहिलाको जुन चाहिँ एनबिए लिगहरूमा चाहिँ जुन अलिकता चाहिँ रेफ्रीको र खेलाडीको बिचमा चाहिँ यो जज गलत भयो भनेर जुन समस्या धेरै हुन्थ्यो, अहिले चाहिँ एकदम मिनिमाइज भएको छ। र कहिलेकाहीँ यस किसिमको कुराहरू हुन्छन्, तर पनि रेफ्रीको डिसिजन भनेको that is the final decision, त्यो कुरा चाहिँ हामीले चाहिँ मान्नै पर्ने हुन्छ। खेलाडीहरू यहाँ अलमोस्ट चाहिँ तपाईँको चाहिँ कम्प्लिट भइसकेको छ। खेलाडीहरूको चाहिँ अराइभल चाहिँ भोलि हुन्छ र यहाँ चाहिँ हल मेन भनेको भेन्यू हो। भेन्यू चाहिँ पहिलाको भन्दा धेरै राम्रो भएको छ, भेन्यू is ready र प्लेयर्सहरू भोलि आउँछन् र भोलि जेनरल टेक्निकल मिटिङ हुन्छ र प्रत्येक टिमको क्याप्टेन म्यानेजरहरूसँग चाहिँ नेपाल भलिबल सङ्घको जेनरल टेक्निकल मिटिङ मार्फत हाम्रो सबै क्वारिजहरू, सबै प्रश्नहरूको उत्तरहरू र उहाँहरूको चाहिँ एउटा जुन हामीले भलिबलको बेसिक कुराहरू जुन छलफल हुन्छ र हामी चेक गर्छौँ, सबै कुराहरू त्यहाँबाट सर्ट आउट हुन्छ र everything is set to start the tournament. Covered hall very spacious comparing to Tripureshwar covered hall Kathmandu र अहिले चाहिँ परिषदले यहाँ चाहिँ लाइट र पार्किङको चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चरलाई चाहिँ सुदृढीकरण गरेको छ, धेरै राम्रो पक्ष हो। र आउँदा दिनहरूमा जुन तपाईँहरूले चाहिँ साउन्ड सिस्टमको कुराहरू गरिराख्नु भएको छ र दर्शकहरूको लागि बस्नेको सिटहरूको कुरा गरिराख्नु भएको छ र यदि नेपाल भलिबल सङ्घले, मैले अघि नै भनिसकेँ, हामीले काबाका ठुल्ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्न पोखरामा यदि चाहिँ हामीले चाहिँ वातावरण मिलायो भनेदेखिलाई त्यतिखेर यी कुराहरूले पनि सर्ट आउट हुँदै जान्छ। हेर्नुहोस्, जब हाम्रो ठुल्ठुलो प्रतियोगिता आउँछन् अकर्डिङ टु that यो इन्फ्रास्ट्रक्चरको कुराहरू पनि चेन्ज हुँदै जान्छ। र अहिले काठमाडौँको त्रिपुरेश्वर हल विगत लामो समयदेखि चाहिँ तपाईँको चाहिँ एउटा त्यति चाहिँ एउटा हाइजेनिक त्यति चाहिँ उपयुक्त थिएन, तर अहिले परिषदले त्यहाँ चाहिँ करिब हामीले सुनेअनुसारले 5 करोड लगानी गरेर चाहिँ एयर कन्डिसन बन्दैछ। त्यहाँको चाहिँ टोयलेट्सहरू, चेन्जिङ रुमहरूदेखि लिएर त्यहाँको चाहिँ तपाईँको चाहिँ यो खेलाडीहरूको यो लाई चाहिने जुन बेसिक कुराहरू छन् सबै कुराहरूको त्यहाँ मर्मत सम्भार भइरहेछ। त्यो चाहिँ सम्पूर्ण खेलहरूलाई आउँदो दिनहरूमा चाहिँ एउटा अन्तर्राष्ट्रिय गेम गर्दाखेरि सुविधा होस् भनेर बाई the time passes यो हलको कुराहरू पनि यसलाई चाहिँ यसरी गभर्मेन्टले रिनोभेट गर्छ जस्तो मलाई लाग्छ।